तपाईँहरूकोतिर हावा कति चलेछ काठमाडौँमा? यहाँ त हिजो एकदम पानी धेरै त परेन, हावा आएर पानी चाहिँ अलिअलि परेको थियो। आज चाहिँ एकदमै हावा चलेछ, अब गर्मी लाग्नु लाग्यो होला। मेरो यो जेरेनियममा यति ठुलो बोट थियो, त्यो माथि त्यो स्ट्यान्ड छ, अग्लो पनि भएर होला स्ट्यान्डबाट डाङ्गै लडेर आज यति महँगो गमला पनि फुटायो है। बोट पुरै फुटाइदिएर सब भाँचेर यो मैले सबै यहाँ रिपोर्ट गरेको हेर्नु न, यस्तो हावा आएर। अनि यो अब साइडको अब यिनीहरूलाई पनि एकदम अग्लो अग्लो छ, अब सबै अब यिनीहरूलाई म्यानेज गर्नुपर्ने भयो, यतातिर मिलाउनु पर्ने भयो, नभए सब झरेर घामले यस के अरे हावाले लडाउने भयो भने। हेलो नमस्ते, welcome back to my our channel. स्वागत छ यहाँलाई मेरो channel plant and daily life स्टाइलमा। घाम एकदम चर्को भइरहेछ अनि म चाहिँ अब यसो गार्डन अलिअलि मिलाउँ भनेर हिजो पनि मिलाएको अनि आज पनि यसो लागेको छु। अब फुलहरूलाई अब रोटेसन गर्नुपर्ने अनि अलिकति मल्चिङहरू गर्नुपर्ने, हल्का हल्का मल्चिङ हिजो पनि गरिदिएँ अलिअलि। अब बिस्तारै एकदम ड्राई हुने बेला आयो नि त, अनि मल्चिङ गर्न लाग्छु। त्यही भएर एकदम जुन जुन भएको हिजो प्यानागोइनमा अनि अलिअलि ह्याङ्गिङमा छ त्यो नयाँ प्लान्ट, त्यसमा गरेछु। अब बिस्तारै अरूमा पनि गर्नु लाग्छु मल्चिङहरू। हावा एकदम धेरै चल्ने अनि घाम चर्को भएपछि पानी नपुग्ने रहेछ कि, अनि मल्चिङ गर्नु एकदमै जरुरी। अनि यसो हिँड्नु पऱ्यो भने पनि सजिलो क्या आफूलाई, त्यही भएर आज त्यही लाग्दैछु। काठमाडौँमा चाहिँ अब एकदमै गर्मी लाग्नु लागेको छ, एकदम घाम चर्केछ हिजोबाट है। अनि एकदम हावा आउने पनि सिजन भएको छ कि, हिजो यस्तो हावा चलेको मेरो एउटा फुलको गमला नै पुरै फुटाइदियो झारेर है। जेरेनियममा यति ठुलो बोट थियो, डङडङ नै लडाइदिएर गमला नि फुट्यो, फुल पनि भाँचियो है। अनि त्यसलाई मैले रिपोर्ट गरेँ। अनि हावा आउने बेला भएर अब अग्लो अग्लो फुलहरू अब अलिकति म्यानेज गरेर के राख्नुपर्ने हुन्छ कि, राख्दाखेरि सबै नभए नि हावाले लडाउने भएर अनि मैले मेरो प्यानागोइनलाई यो साइडमा सारिदिएँ कि। यता सारिदिँदाखेरि चाहिँ अब अलिकति सपोर्ट हुन्छ वालको, अनि बाँधी पनि राखेको छु। त्यहाँबाट एकदम हावा आउँछ हाइट भएर मेरो। अब यो माथिको कम्पाउन्ड माथि घरको पनि तल झार्नुपर्छ क्या सबै, नभयो भने सबै लडाउँछ। त्यही भएर अब आज त्यही मिलाउनु पऱ्यो यताउति भन्दैछु। यो साइडमा मेरो प्यानागोइन राखेको थियो, अनि यो वाल त छ कि मेरो, यो वाल छ अनि यो डोरको साइड, तर वाल भए पनि बिचमा मात्रै भएर यतिमा चाहिँ भने यता साइड साइडको चाहिँ अग्लो भएर एकदम लडाउन लागेर अनि हावाले हिजो गमला पनि नोक्सान पारेँ। अनि मैले सबै प्यानागोइन सानो जति यतापट्टि छ है, सानो साइज ठुलो सबै छ, अनि यतापट्टि राखिदिएँ कि यो लाइन पुरै। दुई तिनवटा एकदम अग्लो छ, तर मैले बाँधे चाहिँ सपोर्ट पनि गरेको छु। अरू चाहिँ सबै अलि ठिक्क ठिक्कको छ, तर योपट्टि मेरो झ्याल छ मेरो बेडरुमको, अनि त्यो ठ्याक्कै त्यही साइडमा राखिदियो भने चाहिँ यो हल्लाउँदैन, नभए हावाले हाइट भएर सबै लडाउने भएर अहिले राखिदिन्छु। तर पुरै फक्रिसकेको छैन, अनि पात पनि अलिकति पहेँलो हुने, घाम छ हावा छ अनि ओइलिने भएर मल्चिङ गर्दिनँ, एकदम जरुरी भएर मैले हिजो हल्का हल्का गरिदिइसकेको छु। यो भिजेको हेर्नु न यस्तो चिसो छ, हिजो लगाएको मैले पानी हो मल्चिङ गरेँ, अहिलेसम्म चिसो छ। यो अन्डाको क्यारेटले हो, अझै लगाइदिन्छु। यो गऱ्यो भने चाहिँ गमलालाई पानी पनि पुगिरहन्छ, चिसो पनि हुन्छ, घाम हावा सबै मिल्छ र फुल एकदम राम्रोसँग फक्रिन्छ कि यो फक्रिने टाइममा। अनि आफू कतै बाहिर हिँड्नु पऱ्यो भने नि एक हप्तालाई त पुग्छ, पानी टन्न दिएर मल्चिङ गरी राखिदियो भने। मल्चिङको लागि धानको भुस पराल बेस्ट हो, तर पाउँदैन है काठमाडौँमा, अलिकति पोसिबल छैन धानको भुस पनि अहिले त। पहिला त मैले ल्याउँथेँ अलिअलि, अनि अहिले चाहिँ धानको भुस पनि अलिकति गाह्रो भयो, मिलहरू कहाँ कहाँ छ, जाने पनि कता है भेटिनँ। अनि मैले चाहिँ यो एक दुई वर्ष भयो, अनि मैले चाहिँ अन्डाको क्यारेटलाई मल्चिङ गरिदिनु लाग्छ कि एकदम बेस्ट, एकदम ढिलो गल्छ, अहिले गल्दै गल्दैन, 1.5-2 महिनामा बल्ल गल्छ त्यतिखेर। अनि कम्पोस्ट पनि मल पनि हुन्छ एकदम राम्रो। अनि यसरी अन्डाको गरिदियो भने चाहिँ मजाले हुन्छ। मैले अहिले प्यानागोइन र अनि अलिकति हल्का अर्को उयोहरूमा पनि लगाइदिन्छु, अब बिस्तारै सबैमा लाउँछु, किनकि म पनि अब बाहिर जान्छु होला सायद है, बस एक्जाम आयो भने। अनि सजिलो पनि राम्रो पनि हुन्छ, एउटा पानी हाल्नु फुल ओइला जस्तो हुँदैन क्या, नभए भने फुल यति ओइलाउँछ कि है, कति माया लाग्दो हुन्छ कि पातहरू पनि पहेँलो पहेँलो। फेरि यो टाइममा टन्न फुल फुलेछ, कोपिलालाई पानी एकदम घाम पानी मिलाउनु एकदम जरुरी हुन्छ, अनि सबै फक्रिन्छ कि त्यो गरिदियो भने चाहिँ। यो साइडमा पनि छ, तर यो साइडमा चाहिँ हावाले लडाउने डर भएन। मेरो जेरेनियमहरू होचो छ, यो होचो खालके, यिनीहरूलाई घाम पनि चाहिन्छ, यिनीहरूलाई चाहिँ पानी खासै धेरै चाहिँदैन, राख्नु चाहिँ पर्छ। अनि पानी धेरै भयो भने फेरि मर्छ यो जेरेनियममा। त्यो प्यानागोइनलाई भएर पानी चाहिएको, त्यसको चाहिँ जरा पनि ठुलो छ नि त, अनि बोट ठुलो छ, अनि त्यो फक्रिने धेरै भएर यिनीहरूलाई चाहिँ धेरै पानी नचाहिने भएर घाम पनि चाहिन्छ। अनि ठिक्क छ यो साइडमा चाहिँ राख्दा, अनि लड्ने डर पनि भएन। अनि यो अग्लो स्ट्यान्ड छ कि मेरो, लड्ने हो यसलाई डर हुने हो कि अलिकति डङडङै हावा भयो भने, तर मिलाएर राखेको छु। यसरी होचो होचो गमला राख्नुपर्छ कि यस्तो स्ट्यान्डमा राख्दा अग्लो अग्लो राख्नु हुँदैन रहेछ। यतापट्टि मेरो त्यो यो अग्लो थियो नि त हिजो, कति ठुलो थियो हेर्नु न, लडाएर सबै भाँचेर यत्तिको बनाइराखेको छु। अनि यत्तिको होचो गऱ्यो भने त केही पनि फरक पर्दैन, अग्लो राख्यो भने चाहिँ यस्तोमा लड्छ। अनि अग्लो जति चाहिँ यता छ मेरो जेरेनियममा, अब यिनीहरूलाई चाहिँ मेरो यो साइडको वाल छ अनि यो वालमा सपोर्ट गरिराखेको छु, त्यति बेला लडाउँदैन। अनि ती पनि अग्लोलाई यताको साइडमा, अलिकति होचो गमलालाई यतापट्टि गरेर राखेको छु मैले, यसरी मिलाएको छु कि। यो मैले नयाँ फुल लगाएको, खोइ फुलेकै छैन है, यो बाहिरबाट ल्याएको। हेर्नु न यत्रो भएको छ बोट चाहिँ साग जस्तै। अनि ह्याङ्गिङ यो एकदम झप्प झप्प धेरै फुल्छ अरे भनेर भन्नुभयो होइन, सुन्यो। अनि बाहिरबाट ल्याएको नि त पठाइने, त्यही सोचेर मैले ह्याङ्गिङमा हालिदिएको, तर यति ठुलो हुने रहेछ। समस्या के हो भने छिट्टो ड्राई हुने कि, जरा ठुल्ठुलो भयो होला नि सानो भएर। अनि हिजो यसलाई पनि मैले मल्चिङ गर्दैछु कि, यसरी अन्डाको क्यारेट राखेर यिनीहरूलाई पनि मल्चिङ गर्दैछु। यसमा त अर्को होया पनि छ, दुईवटा प्लान्ट हालेछु मैले, एउटा त्यो प्लास्टिक जस्तो होया पनि हालेछु नि। अनि यो पनि अब मल्चिङ गर्दैछु, अझै मजाले लगाइन्छ मल्चिङ गरिदियो भने चाहिँ। अब पानी धेरै नलाए पनि घामले भेट्टाउँदैन कि, भित्र चिसो हुन्छ, बाहिर घामले एकदमै गराइन्छ नि त ओइला जस्तो, त्यही भएर। अनि जहिले पनि हामीले मल्चिङ गरिदियो भने चाहिँ पानीलाई एकदम लिमिटसँग मिलाउने हुन्छ कि। यो सानो खालको पेन्जी ल्याएको मैले, बल्ल सप्रिँदैछ हेर्नु न, चिसोले अलि भएको थियो, यही भएर मल्चिङ गर्ने आज कसरी है। अनि अब घामबाट जोगाउन, अब मल्चिङ गर्ने, हावाहुरीबाट बचाउनको लागि यति सपोर्टेड ठाउँमा राख्नुपर्छ कि अग्लो अग्लो गमलाहरू। यही सानो सानो जानकारी आजको मेरो भ्लग कस्तो लाग्छ यहाँलाई, मन पऱ्यो भने मलाई लाइक दिनु होला, केही सोध्नु मन लाग्ने छ भने कमेन्ट गर्नु होला है साथीहरू। र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला च्यानललाई। Thank you so much, नमस्ते, बाई बाई।